तपाईले मन्दिरमा गएर यस्ता तीनवटा गल्ती कहिले पनि नगरौँ। मन्दिरमा गएर हजुरले यस्ता तीनवटा गल्ती गर्नुहुन्छ भने हजुरको पुण्यका फलहरू मिल्दैन। भगवानलाई दर्शन गरेर हामीहरूले त्यो फल प्राप्ति गर्दैनौँ, जीवनमा दुःख पाउँछौँ, कष्टहरू पाउँछौँ। मन्दिरमा हामीले जुन कामनाले सोचले हामी मन्दिर गएका हुन्छौँ ती कामनाहरू पुरा हुँदैन। तपाईले मन्दिरमा गएर यस्ता तीनवटा गल्ती गर्नुहुन्छ भने जीवनमा तपाईले दुःख कष्ट बाहेक अरू केही पनि पाउनु हुँदैन। र मन्दिरको जुन हामीले ऊर्जा पाउनु पर्ने थियो, जुन कर्म गरेको भगवानलाई दर्शन गरेको त्यो भगवानको ऊर्जा हाम्रो जीवनमा आउनु पर्ने थियो, त्यो ऊर्जा हामीमा आउँदैन। त्यसकारणले आजको बसाइमा हामीहरूले मन्दिरमा गइसकेपछि गर्नै नहुने यी गल्तीहरू र हामीले के गर्दा भगवानको ऊर्जा हाम्रो जीवनमा आउँछ, हामीले गरेका ती पुण्य फलहरू हाम्रो जीवनमा आउँछ, दर्शन भगवानको त्यो दिव्य दर्शनको ऊर्जा हाम्रो शरीरमा आउँछ भन्ने कुरा मैले लिएर आएको छु। हजुरले यो भिडियो सक्दो सेयर गरौँ र हजुरका इष्टमित्र, छरछिमेक, तपाईँका परिवारका सबै व्यक्तिहरूलाई यो भिडियो सेयर गर्न नभुल्नुहोस्। र हामीहरूसँग ग्रह गोचर कुण्डली हेराएर तपाईँको वर्तमान भूत भविष्य थाहा पाउनको लागि तपाईँलाई बायोमा फोन नम्बर राखिदिएका छौँ, गएर हामीहरूसँग वाट्सएपमा जोइन हुन नभुल्नुहोस्। र यो भिडियोलाई सक्दो सेयर गरौँ, फलो गरौँ, सब्सक्राइब गरौँ। जान्नुहोस् त्यो भगवानको दिव्य ऊर्जा हामीहरूले के कर्म र के गल्ती गर्नाले हामीहरूले जीवनमा पाइरहेको छैनौँ। मन्दिरमा गएर गल्ती गर्नाले सर्वप्रथम त तपाईँ मन्दिरमा जानुहुन्छ, भगवानलाई दर्शन गर्नुहुन्छ, भगवानलाई फुलपातीहरू चढाउनुहुन्छ, भगवानलाई स्नान गराइदिनुहुन्छ, तर घरमा खाली हात कहिले नआउनुहोला। यो गल्तीले तपाईँलाई नोक्सानीमा ल्याउँछ, तपाईँलाई हानि पुर्याउँछ। तपाईँले भगवानलाई स्नान गरेको जल अनि त्यो फुल, त्यो ऊर्जा, सकारात्मक ऊर्जाले भरिएको त्यो फुल, सकारात्मक स्नान भगवानलाई गराएको त्यो दिव्य स्नानको त्यो ऊर्जा भरिएको त्यो जल हजुरको घरमा ल्याएर जलले हजुरको प्रत्येक घरको कुना कक्षाहरू, प्रत्येक घरको तपाईँको घर वरिपरि छर्किदिनुहोस् र तपाईँका घरमा भएका नेगेटिभ तत्त्वहरू भागेर जानेछन्, तपाईँको घरमा सकारात्मकता आउनेछ, रोग नाश हुनेछ, शत्रु नाश हुनेछ। तपाईँले मन्दिरमा दर्शन गरेको दिव्य ऊर्जा तपाईँको घरसम्म ल्याउनुहुनेछ, दिव्य ऊर्जा तपाईँको जीवनसम्म ल्याउनुहुनेछ। त्यो दिव्य ऊर्जाले तपाईँलाई काम बन्न गराइदिनेछ। तपाईँको घर यस्तो पावरफुल म्याग्नाइट शक्ति बन्नेछ, पावरफुल चुम्बकीय शक्ति बन्नेछ, त्यो ब्रह्माण्डको ऊर्जा तपाईँको घरमा आउनेछ। यो प्रक्रिया हजुरले गर्न नभुल्नुहोस् र त्यो फुल ल्याएर तपाईँको पूजा कोठामा राखिदिनुहोस्। घरमा तपाईँको ऊर्जा भरिएको हुन्छ, सकारात्मक ऊर्जा, त्यही ऊर्जाले तपाईँको घरमा काम गरिदिनेछ। तपाईँको घरमा सबै सुख सुविधामा ऐश आराममा हजुरको घरमा सबै बिताउन थाल्नुहुनेछ। तपाईँले मन्दिरमा गएर आउँदा खाली हात आउनु हुँदैन। पहिलो नम्बरको यो गल्ती नगर्नुहोला। दोस्रो नम्बरको गल्ती हजुरले गर्नै नहुने, हजुरले मन्दिरमा जानुहुन्छ, दर्शन गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, भगवानलाई फुलपाती चढाउनुहुन्छ, भगवानलाई स्नान गराउनुहुन्छ, तर हजुरले सबै सकिसकेपछि फेरि भगवानको मन्दिरतिर बार बार फर्की फर्की हेर्नु हुँदैन। किनकि तपाईँले त्यो मन्दिरमा गरिसकेको कर्मको दिव्य ऊर्जा तपाईँको शरीरमा छिरेको हुन्छ। त्यो भगवानको ऊर्जामय सकारात्मक दिव्य इनर्जी हजुरको शरीरमा हुन्छ। त्यो इनर्जी हजुरले बार बार हेर्नुहुन्छ भने जो व्यक्तिलाई देख्नुहुन्छ त्यो व्यक्तिमा जान्छ, त्यो मन्दिरमै घटेर जान्छ तपाईँको पुण्य। त्यस कारणले भरिसके मन्दिरमा दर्शन गरिसकेपछि बाटामा पनि कोही व्यक्तिसँग नबोल्नुहोस्, सरासर घर आउनुहोस्। घर आइसकेपछि हात खुट्टा धुनुहोस् अनि आएर हजुरको कोठामा एकैछिन आँखा चिम्म गरेर त्यो मन्दिरको ऊर्जालाई आफूमा महसुस गर्नुहोस्। यस्तो गर्ने बानी बसाल्नुभयो भने तपाईँको जीवनमा लेखेर दिन्छु, ग्यारेन्टी तपाईँको जीवनमा धेरै परिवर्तन आउनेछ, सकारात्मकता आउनेछ, तपाईँको जीवन एकदम ऊर्जामय बन्नेछ, तपाईँको जीवनमा सुख सुविधा तपाईँले आफै खुट्टामा झुकाउन सक्नुहुनेछ। त्यही भएर मन्दिरमा गएर तपाईँ आउँदा बार बार फर्केर नआउनुहोस्, फर्केर नहेर्नुहोस्। यो प्रक्रिया दिमागमा हजुरको मन मस्तिष्कमा लेखेर राख्नुहोस्। तेस्रो नम्बरको गल्ती, तपाईँले मन्दिरमा गइसकेपछि भगवानको मूर्तिलाई एकैछिन आँखाले बार बार हेर्नुहोस् र आँखामा आँखा जुदाएर भगवानको मूर्तिलाई महसुस गर्नुहोस्, त्यो मूर्तिको दिव्य ऊर्जालाई महसुस गर्नुहोस् र मन्दिरमा आनन्दले त्यो ऊर्जालाई तपाईँको शरीरमा महसुस गर्नुहोस्। अनि तपाईँ एउटा यस्तो अनुभूतिमा जानुहुन्छ, स्वयं भगवानको ऊर्जा तपाईमा भएको महसुसमा जानुहुनेछ। त्यही भएर मन्दिरमा आनन्दको साथ बस्नुहोस्, तर मन्दिरमा फोटा खिच्ने तिनी अक्रम बक्रमका कुरा गर्न नथाल्नुहोस्। तपाईँले मन्दिरमा भएका ती ऊर्जाहरूलाई महसुस गर्न थाल्नुहोस्, त्यो पावरलाई तपाईँमा ल्याउन कनेक्ट गर्न खोज्नुहोस् र जीवनमा हेर्नुहोस् त यस्तो अचम्म आउनेछ, तपाईँको जीवन आफै परिवर्तन हुनेछ, तपाईँ स्वयं एउटा शक्तिशाली व्यक्ति बन्न सक्नुहुनेछ। त्यसकारणले तपाईँले जीवनमा यस्तो गर्नुहुन्छ भने तपाईँ एकदम पावरफुल बन्न, शक्तिशाली बन्न, बुद्धिमान बन्न, ज्ञानी बन्न, गुणवान बन्न हजुरले कसैले रोक्ने छैन। राधे राधे।